Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा संसदको बजेट अधिवेशन सुरु, महँगी, भ्रष्टाचार र बेथिति नै सांसदहरूको प्रमुख मुद्दा, शिक्षा विधेयक पारित हुन चुनौती। उपत्यकाको धार्मिक तथा सांस्कृतिक सम्पदा स्थल मासेर बनाएको छाया सेन्टर भत्काउनु पर्ने माग गर्दै केही अभियन्ताहरूको कार्यक्रम अन्तर्राष्ट्रिय संस्थाहरूसँग हारगुहार। आदिवासी जनजाति महिलाको जीविकोपार्जन र भूमि अधिकार सम्बन्धी काठमाडौँमा कार्यशाला सम्पन्न। कानूनी संरचनामा देखिएका अवरोध हटाएर न्याय सुनिश्चितताका लागि कानून सुधार गर्न सुझाव। जलवायु मैत्री नीति तथा कार्यक्रम निर्माण गर्ने झापा हल्दीबारी गाउँपालिकाको प्रयास, आदिवासी ज्ञानको सम्मान गर्ने भनाई लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ संसदको बजेट अधिवेशन सम्बन्धी यो समाचारबाट। संसदको बजेट अधिवेशन सुरु भएको छ। शुक्रबारबाट सुरु भएको यो अधिवेशनमा मूलत सरकारको नीति र कार्यक्रम वार्षिक बजेट प्रस्तुत हुनेछ। संघीय संसद सचिवालयका अनुसार सरकारको नीति र कार्यक्रम यही 19 गते संसदको दुवै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुहुनेछ। यसैगरी पूर्व बजेट माथिको छलफल 28 वैशाखमा सुरु हुनेछ भने आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट जेठ 15 गते दुवै सदनमा पेश हुनेछ। बजेट अधिवेशन भनेर चिनिने वर्षे अधिवेशनमा बजेट निर्माण गर्ने र सोसँग सम्बन्धित विधेयकहरू पारित गर्ने जिम्मेवारी भए पनि समसामयिक विषयमा संसद केन्द्रित हुने अवस्था रहेको छ। खास गरेर जारी रहेको शिक्षक, निजामती कर्मचारी तथा आवश्यक चिकित्सकहरूको आन्दोलनले संसदको मुख्य विषयवस्तु हुने संकेत देखिएको छ। आज आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा यिनै विषयमा सांसदहरूले विशेष समय र शून्य समयमा आफ्ना सरोकार उठाएका थिए।
शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। सरकारले वार्ताको कुरा गर्छ र वार्ताको कुरा गर्छ, आन्दोलन फिर्ता लिने एक रटान लगाइराखेको छ। सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुराको एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु।
अहिले शिक्षकहरू आन्दोलनमा छन् र करिब 25-26 दिन भइसक्यो, सरकारसँग वार्ता भइरहेको छैन र वास्तवमा अहिले विद्यार्थीहरूको भविष्य अन्धकार बनिरहेको छ। तिनीहरूको परीक्षाफल र परीक्षा दिने कुरासँग त्यसकारणले सरकारले समय दिन सकिरहेको अवस्था र वार्ता गर्न सकिरहेको छैन। त्यसै भावनाले अब यो सरकारको काम भनेको के हुँदो रहेछ भन्दा सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। यो कार्यान्वयन नगर्दाखेरि नै आज जने शिक्षकहरूले सरकारप्रति विश्वास नगरिरहेको अवस्था छ र सरकारले कसरी विश्वास दिलाएर जाने अगाडि बढ्न सक्छ। अहिले त्यो सरकार र शिक्षकहरूको आन्दोलनले समितिलाई प्रभाव परिरहेको छ।
यो अधिवेशनमा गत चैत्र 15 गते राजधानीमा भएको राजावादीहरूको आन्दोलनको विषय पनि मुख्य रूपमा बहसका रूपमा सांसदहरूले उठाउने तयारी गरेका छन्। शुक्रबारको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताको गलत आचरणका कारण गणतन्त्रमाथि चुनौती आएको विचार राख्नु भएको थियो।
यो 79मा सम्पन्न निर्वाचन पछिको यो छैटौँ अधिवेशन हो। यो वर्षे अधिवेशन, बजेट अधिवेशन। अब अहिले के देखिन्छ मुलुकमा भने हामीले जसरी यो लोकतन्त्र गणतन्त्रलाई नेपालमा चाहिँ स्थापना गर्यौँ, यो माथि चौतर्फी चाहिँ हमला छ। अब सत्ताधारी साथीहरूकै कारणले हो भन्छु म। यो 62-46 सालमा आन्दोलन भयो। 46 सालका आन्दोलनका दोषीहरूलाई कारवाही गर्न आयोग बन्यो।
त्यो प्रतिवेदन त्यसै फालियो। ती अपराधीहरूलाई कुनै कारवाही भएन, बरु उल्टो प्रमोसन भयो। 62-63 सालमा गएर संवैधानिक राजाले सत्ता कब्जा गरे। त्यसपछि जनताको ठुलो सङ्घर्षबाट राजतन्त्र हट्यो, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता हामीले स्थापना गर्यौँ। अब अहिले त्यही लोकतन्त्र गणतन्त्रमाथि चाहिँ ठुलो चाहिँ आक्रमण छ। यो आक्रमण हुनुको पछाडि मैले पहिलो अधिवेशनमै भनेको थिएँ र यो गणतन्त्र राजतन्त्रको मातहतमा सत्ताको रसास्वादन गरेका देशमा चाहिँ रजाएकाहरूले त त्यो खोजिरहन्छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको चरित्र त्यसका कारणले पनि जनता आज रुष्ट छन्। हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ। अब कसरी चाहिँ यो चाहिँ व्यवस्था रहन सक्छ? त्यस कारणले मैले के सुझाव दिन्छु साथीहरूलाई भने, अहिलेको सबभन्दा ठुलो समस्या हामीले जसरी चाहिँ लोकतन्त्र गणतन्त्रलाई त्यत्रो ठुलो लडाइँ गरेर हामीले प्राप्त गऱ्यौँ, यो माथि कालो बादल मडारिएछ एउटा कुरा। त्यसका पक्षमा हाम्रो बिचमा जतिसुकै मतभेद भए पनि यो लोकतन्त्र गणतन्त्र रक्षा गर्ने कुरामा हामी एक ठाउँ हुनुपर्छ।
यसअघि बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत्र 15 गतेको घटनामा सत्तारूढ दल नेपाली कांग्रेसको नेताको छोराको संलग्नता भएको र उनीहरूलाई पक्राउ गरी छोडिएको बताउनुभयो।
हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो। यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईँहरूले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हामीले यो निरङ्कुश तन्त्रको यो व्यवस्थाको विरोध गरिराख्छौँ र यो पनि हेक्का रहोस्। हामीले यो संविधानको शपथ खाएका छौँ, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ। हामीले संविधानभित्रै बसेर यो संविधानको आलोचना गरिराखेका छौँ र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई हामीले संयमता अपनाउँ। अब समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईँले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ।
यसअघि सम्बोधन गर्नुहुँदै सभामुख देवराज घिमिरेले गणतन्त्र तथा लोकतन्त्रमाथि आएको चुनौती सामना गर्न सांसदहरूलाई अपील गर्नुभएको थियो। बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन लगायतका नेताहरूले सम्बोधन गर्दै विद्यमान चुनौतीका बारे आफ्नो धारणा राख्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, सडक आन्दोलित छ। शिक्षकहरू 3 साताभन्दा बढी समयदेखि राजधानीका सडकमा छन्। भूमिहीन, मिटर ब्याज पीडित, आवासीय चिकित्सक सबै आफ्नो आवाज सडकमा उठाइरहेका छन्। तर दुई तिहाईको शक्तिशाली भनिएको सरकार त्यो केही पनि देख्दैन, सुन्दैन। उल्टै शिक्षकहरूका माग सम्बोधनका लागि सकारात्मक पहल गरेको आधारमा शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य पारिन्छ। मेरिटोक्रेसीका आधारमा नियुक्त त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई काम गर्न नदिएर राजीनामा गराउने कार्यमा सरकार देखिन्छ। मुलुकमा लोडसेडिङ युगको अन्त्य गर्न भूमिका खेलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्न सरकार दुई तिहाईको शक्ति खर्चिन्छ। तर मुलुकको अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, जनताका जायज आवाज र असन्तुष्टिको सम्बोधनमा सरकार कतै देखिँदैन। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौताबारे सरकारको के धारणा छ? हाम्रो पार्टीको, हाम्रो दलको स्पष्ट धारणा छ, शिक्षक महासङ्घसँग गरिएको सम्झौता, सरकारले गरेको सम्झौताबारे सरकारको स्पष्ट धारणा आउनुपर्छ। तीनवटा सम्झौताहरू भएका छन्, त्यसलाई आधारित गरेर र प्रस्तुत गरिएको विधेयक जो समितिमा छ, उपसमितिमा छलफल भइरहेको छ। उपसमितिमा रहनुभएका मान्य सदस्यहरूको भनाइअनुसार त्यहाँ धेरै विषयहरू टुङ्गिसकेका छन्। यो सम्झौतासँग सम्बन्धित विषयमा सरकारले धारणा स्पष्ट गर्ने बित्तिकै केही समय, केही दिनमै त्यो चाहिँ विधेयक टुङ्गो हुन्छ, समितिमा आउँछ, सदनमा आउँछ र छिटै पास गर्न सकिन्छ भन्ने त्यहाँको जानकारी मैले पाएको छु। त्यसो गर्दा चाहिँ हाम्रो दल यो विधेयक छिटोभन्दा छिटो पास गरेर संसदमा आओस् र फास्ट ट्र्याकबाट यसलाई पास गरियोस्, सरकारसँग यो माग गर्न चाहन्छु। यसमा हाम्रो दल सहयोग गर्न तयार रहेको पनि म जानकारी गराउन चाहन्छु।
Indigenous Voice.
राजधानी काठमाडौँको अति व्यस्त र पर्यटकीय क्षेत्र ठमेलमा निर्माण भएको छायादेवी कम्प्लेक्स भत्काएर परम्परागत सम्पदा कमल पोखरी पुनर्स्थापना गर्नुपर्ने आदिवासी अभियन्ताहरूले माग गर्नुभएको छ। आदिवासी नेवार राजनीतिक अभियानले राजधानीमा फोटो प्रदर्शनी र अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै सो माग गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले लिच्छवीकालीन अभिलेखहरूमा समेत आदिवासी नेवारहरूको परम्परामा अति आवश्यक पर्ने कमलको फूल र जलका लागि प्रसिद्ध पाएको कमल पोखरी मासेर व्यापारिक कम्प्लेक्स निर्माण गरिनु आपत्तिजनक भएको धारणा राख्नुभयो।
भगवान दाहालको मात्र होइन, त्यो कहाँ लोकल मान्छेको मात्र होइन, यो नेसनको हेरिटेज मध्ये गौरव गर्न लागेको थबैल भएको हुनाले थबाल र हिस्ट्री पनि त्यसको धेरै रिच हिस्टोरिकल ब्याकग्राउन्ड भएको हुनाले र यो राष्ट्रिय गौरवको त्यो ठाउँलाई मास्न दिनु हुँदैन र त्यसको कम्पेन्सेसन दिने भनेको चाहिँ त्यो केवल शमशेरको श्रीमतीहरूले बेच्या हो, जसले गलत चिजलाई चाहिँ सार्वजनिक र यो चाहिँ नि मोनास्ट्रीको सम्पत्ति बेच्यो तिनीहरूले तिर्नुपर्छ र चाहिँ त्यो भट्काउनै पर्छ। त्यहाँ नौका बहार फेरि कमलको फुल फुल्याएर त्यो फुल त्यो मोनास्ट्रीमा चढाउने त्यो परम्परालाई फेरि कन्टिन्यू गर्नको लागि आह्वान गर्छु।
सो कमल पोखरीलाई राजगुठी कायम गर्न आदिवासी नेवारहरूले सडक संघर्ष र कानूनी लडाई साथमा लडेको जानकारी दिएको थियो। कार्यक्रममा जानकारी गराए अनुसार पुरातात्विक महत्वको सम्पदा नष्ट भएकोमा संयुक्त राष्ट्र संघ तथा अन्य निकायमा पनि ध्यानाकर्षण गराइरहेको जानकारी दिनुभएको थियो। सो कार्यक्रम सम्बन्धी फोटो प्रदर्शनीको पनि अवलोकन गराइएको थियो।
Indigenous Voice.
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले आदिवासी महिलाको जीविकोपार्जन र भूमि अधिकार सम्बन्धी राष्ट्रिय कार्यशाला आयोजना गरेर आदिवासी महिलाको समस्या उजागर गर्ने प्रयास गरेको छ। हालै राजधानीमा एक दिवसीय कार्यशाला आयोजना गरिएको थियो। कार्यशालामा आदिवासी विज्ञ कमल कुमार राईले आदिवासी महिलाहरूको जीविकोपार्जन, भूमि अधिकार र नीति बीचको अन्तर्सम्बन्ध केन्द्रित रहेर कार्यशालामा सहजीकरण गर्दै आफ्नो प्रस्तुति राख्नु भएको थियो।
गरिआएको कुनै समुदायहरूको त्यस्तो कलेक्टिभ जमिनहरू युज छ भने चाहिँ त्यसलाई एउटा मध्यम रूपमा राखेर चाहिँ स्थानीय सरकारले त्यसलाई रेकर्डको रूपमा राख्न पाउने र त्योसँग जोडिएको समुदायहरूको नाममा भएको उहाँहरूले प्रयोग गरिआएको भूमिको रेकर्ड स्थानीय समुदायले गर्न सक्ने भनेर दिदियो। अब उसले के गरिदियो भन्नुहुन्छ भने स्थानीय सरकार एउटा यस्तो हाम्रो पोइन्ट रहेछ, त्यो पोइन्टमा गएर हामीले चाहिँ संविधानले दिएको।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सुनी लामाले स्वागत मन्तव्य राख्नुहुँदै उहाँले कार्यक्रमको उद्देश्य तथा सिकाइबारे जानकारी गराउनु भएको थियो।
त्यसै गरी मुक्त कमलरीहरूको के भन्छ विभिन्न पोलिसीहरू उहाँहरूको चाहिँ एनालाइसिस गर्ने र एडभोकेसी क्याम्पेनहरूमा चाहिँ सपोर्ट गर्ने, उहाँहरूको चाहिँ यो रिसर्चहरूमा चाहिँ हामी विशेष गरी कैलाली, कञ्चनपुर र दाङमा हामीले चाहिँ विगत 5 वर्ष अगाडिदेखि यो डिसिएको सपोर्टमा हामीले चाहिँ रिसर्चहरू पनि गऱ्यौँ र हामीले डब्लुएफएको सपोर्टमा चाहिँ हामीले यो लोकलाइजेसन गर्ने सन्दर्भमा अहिले 5वटा उहाँ कैलाली र कञ्चनपुरको 5वटा गाउँपालिकामा चाहिँ कमलरीको कार्यविधि पास भएको छ। हामीले यो इनिसिएसन हामीले गरिरहेका छौँ। यो पनि अब हामी निरन्तर चलिरहेको कार्यक्रम छ, अझै एक वर्ष चल्छ यो कार्यक्रम। र अन्य विभिन्न कार्यक्रमहरू छ। यसमा चाहिँ विस्तृत रूपमा हाम्रो वेबसाइट पनि हेर्न सकिन्छ, हाम्रो पब्लिकेसनहरू पनि देख्न सकिन्छ। ल, आउने साथीहरूलाई स्वागत छ। ल, हाम्रो बहिनीलाई निर्मलाजी बस्नुहोस्। उहाँ चाहिँ के भन्छ हाम्रो हेमवन्तीबाट आउनु भएको छ, मर्यादा फाउन्डेसनबाट हाम्रो गीता चौधरी आउनु भएको छ। उहाँहरू सबैलाई के भन्छ स्वागत, तपाईँहरू सबैलाई स्वागत स्वागत भन्दै यो कार्यक्रम चाहिँ हाम्रो कमल सरले चाहिँ प्रस्तुत गर्नुहुनेछ। र यहाँहरूलाई अब यो हाम्रो मञ्चको विषयमा थुप्रै कार्यक्रमहरू छ। हामीले चाहिँ ग्रासरुट लेभलदेखि रिजनल प्लस ग्लोबल लेभलसम्म पनि हामी काम गर्छौँ। विशेष गरी 3वटा कन्भेन्सनहरूमा हामी काम गर्छौँ। युपिआरमा अहिले भर्खरै अब हाम्रो होम सरले गर्दै हुनुहुन्छ। त्यसै गरी हामीले सिडमा चाहिँ हामी भर्खरै सिएसडब्लुमा हामी गएर आयौँ, न्युयोर्कमा सिएसडब्लु पनि हामी साइड इभेन्टहरू गऱ्यौँ। त्यसै गरी सिबिडी र प्लस हामीले चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ युएनएफसिसीमा पनि हामी काम गर्छौँ।
कार्यक्रममा बंगलादेशकी स्वयंसेवक अफसाना र एलिजाबेथले बंगलादेशमा सञ्चालन भइरहेको जमिनी संस्था वादावन सङ्घको बारेमा जानकारी दिनुभएको थियो।
The mission of the group is to build up the capacity of the disadvantaged, vulnerable and socially excluded women and girls towards improving their livelihoods and movement building in order to challenge the social structural process that deny women's rights. What we do? Women number one, women group and feminist leadership development. Facilitate 160 women groups with 2,097 members. Facilitate 2 women federation with 44 members. Facilitate 2 networks of women rights and women-led groups and organization. Facilitate courtyard session, coaching, meeting, strategic planning, retreat, learning, sharing, workshop and annual planning. Conduct collective feminist action, press conference, rallies, assemblies.
उहाँहरूले बंगलादेशमा भूमि सम्बन्धी वर्तमान अवस्था र सीमान्तकृत आदिवासी महिलाले भूमि सुरक्षामा भोग्नु परेको समस्याका बारेमा बताउनु भएको थियो। वन तथा वातावरण मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गानाले भूमि सम्बन्धी सरकारको भूमि र कानूनी संरचनामा देखिएका अवरोध तथा आदिवासीको न्याय सुनिश्चितताका लागि संविधान र कानूनमा सुधार गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राई, पत्रकार फुलमान बल लगायतले समेत बोल्नु भएको थियो।
Indigenous Voice.
Jhapa जिल्लाको दक्षिण पूर्वी भेगमा अवस्थित हल्दीबारी गाउँपालिकामा आदिवासी जनजातिका ज्ञान प्रणालीलाई संरक्षण गर्ने गरी कार्यक्रम ल्याएको पालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेनले दावी गर्नुभएको छ। तत्कालीन गोला धाप, हल्दीबारी र जलथल गाविसलाई समावेश गरेर राज्यको पुनर्संरचनापछि यो गाउँपालिका गठन भएको हो। समथल भूभागका कारण सहज यातायातको पहुँच रहेको हल्दीबारीमा मेचे, राजवंशी, सन्थाल जस्ता यहाँका पुराना बासिन्दाको बाक्लो बसोबास रहेको छ भने राई, लिम्बू, तामाङ जस्ता आदिवासीहरू पनि यहाँ बस्न आइपुगेका छन्। गाउँपालिकाले आफ्नै स्रोत र साधनका आधारमा सर्वसुलभ औषधि उपचारको व्यवस्था गरेको छ। गाउँपालिकामा नै विशेषज्ञ सहितको चिकित्सकको व्यवस्था गरेर स्वास्थ्य सेवामा पालिकाले फड्को मारेको पाइन्छ। यसैगरी पशु स्वास्थ्यमा पनि पालिकाले फरक इकाइ बनाएर सेवा दिइरहेको छ।
पाँचवटा वार्ड छ हाम्रो। यो पाँचैवटा वार्डमा चाहिँ हाम्रो प्राविधिकहरू हुनुहुन्छ। अनि तीबाट चाहिँ हाम्रो सेवाहरू वार्डबाटै हुन्छ। अनि शाखाबाट पनि गरेर हामीले 6 ठाउँबाट चाहिँ सेवाहरू दिइरहेका छौँ।
गाउँपालिकाले स्वास्थ्य, शिक्षा तथा पूर्वाधार विकासमा पनि उल्लेखनीय प्रगति गरेको छ। तर पछिल्लो समयमा जलवायु परिवर्तनको प्रभाव भने गाउँपालिकाका लागि चुनौतीका रूपमा देखिन्छ। यही सन्दर्भमा पालिकाका अध्यक्ष रविन्द्र लिङदेनसँग हामीले संक्षिप्त कुराकानी गरेका थियौं। कुराकानीका क्रममा जलवायु परिवर्तनको कस्तो असर परिरहेको छ भने गरिएको प्रश्नमा उहाँको जवाफ यस्तो थियो।
अब तपाईँले भनेको कुरा स्वाभाविक रूपमा अहिले यो क्लाइमेट चेन्जका कुरा, वातावरण जुन एउटा परिवर्तन भएको छ, यो चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ नै समस्या हो। त्यो समस्याको कारणले गर्दा हाम्रो गाउँ हाम्रो ठाउँतिर विशेष गरेर हल्दीबारीतिर पनि अछुतो छन्। त्यो यो चाहिँ अलग छ भन्ने कुरा छैन, यहाँ पनि त्यसको असरहरू परेको छ। जस्तो कि स्थानीय यहाँका भनौँ न प्राकृतिक रूपमा चाहिँ हिजो जुन ठाउँमा चाहिँ हाम्रा गाउँठाउँमा चाहिँ आदिवासीहरूको बसोबास अलिक बढी पनि भएको ठाउँ र यो ठाउँमा चाहिँ भनौँ न एउटा उदाहरणको लागि पनि हाम्रा खोला खोल्सीहरूमा पनि पहिला चाहिँ जुन तरिकाले सहज चाहिँ माछाहरू जुन तरिकाले पाइन्थ्यो हैन, जुन तरिकाले हिजो त हाम्रा गाउँठाउँमा त यहाँ त यहाँको स्थानीय यहाँका बासिन्दाहरूको चाहिँ त्यो एउटा चाहिँ आहारकै रूपमा पनि रहेको थियो त्यो है। तर अहिले प्राकृतिक रूपमा चाहिँ जुन एउटा क्लाइमेट चेन्ज भएको कारणले गर्दा, वातावरणलाई असर परेको कारणले गर्दा अहिले हाम्रा गाउँठाउँ हुँदीमा जुन किसिमले चाहिँ भनौँ न माछाहरू प्रशस्तै खोला नाला पाउनुपर्ने त्यसको अहिले सङ्ख्याहरू घटिरहेको छ। जुन खालको चाहिँ प्राकृतिक रूपमा पहिलाका चराचुरुङ्गीहरू जुन पुरानो खालका रैथाने चराचुरुङ्गीहरू थिए, यी चिजहरू पनि अहिले विस्थापित हुँदै गइरहेका छन्। त्यसले गर्दाखेरि यो असर विश्वव्यापी रूपमा पर्दै पर्दै गएर अहिले नेपालमा र त्यसमा हल्दीबारीमा पनि परेको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
यसरी खोलानालाहरू सक्नुमा स्थानीय सरकार पनि जिम्मेवार होला नि भन्ने अर्को प्रश्नमा उहाँ यस्तो भन्नुहुन्छ।
होइन, यस्तो हल्दीबारी गाउँपालिकाको त्यस्तो ठुलै ठेक्का लाउने कुराहरू छैनन्, तर हामीले गरेका कुराहरूले यहाँका स्थानीय खोला नालालाई असर पर्ने खालको छैन र त्यसले गर्दाखेरि हाम्रा मुहान पहिले पनि खासै ठुलो त होइन। तर मैले भन्नु खोजेको के भन्दाखेरि बर्खाको बेला पनि पहिला पहिला चाहिँ हामी साना हुँदाखेरि हामीले देखेको कुराहरू जताततै चाहिँ तपाईँको खेतबारी खोला नाला सानोतिनो खरे खोलाहरूमा पनि तपाईँको चाहिँ जुन किसिमले प्राकृतिक रूपमा भएका त्यहाँका जीवहरू, जस्तो कि जीव भनेको चाहिँ माछा, गँगटा, भ्यातलुङ अथवा हाम्रो तराईमा चाहिँ त्यो ठुलो जुका हुन्छ त्यसलाई भ्यातलुङ भन्छ है, पहाडमा चाहिँ जुका भन्छ। अनि त्यसले गर्दा त्यस्ता चिजहरू थिए, तर अहिले त्यस्ता चिजहरू पनि हराउँदै गएको छ। मलाई लाग्छ यो सबै मौसम परिवर्तनको कारणले गर्दा अथवा हामीले बढी त्यसलाई भनौँ न जताततै अहिले खेतबारी हुँदी युरियाहरू लाउने, डिएपी लाउने, अलिक केमिकलहरू पनि युज गरेर होला, त्यसले गर्दा पनि यो यस्ता वातावरणहरू चाहिँ परिवर्तन भइरहेछ, वातावरणलाई असर परिरहेछ।
यी समस्या समाधान गर्ने पालिकाको के कार्यक्रम रहेको छ भनेर हामीले सोधेका थियौं।
होइन, हामीले त सकेसम्म त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि बेला बेला अभिमुखीकरणहरू कार्यक्रमहरू त गरिरहेका छौँ। तर त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो उत्पादन बढाउने सन्दर्भमा चाहिँ अहिले अब चाहिँ सबैतिर हो, हल्दीबारीमा मात्रै होइन, अब अहिले चाहिँ गाईबस्तुहरू नपालिदिने, नपालेको कारणले गर्दा मलको समस्या हुने, त्यो कारणले गर्दा पनि अहिले बाहिर चाहिँ भनौँ न अब रासायनिक मलहरूलाई बढी प्रयोग गरेको कारणले गर्दा यो अवस्था आएको छ। अब यसलाई हल्दीबारीले मात्रै पहल गरेर हुँदैन, एउटा सिङ्गो राष्ट्रले नै पहल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई रोकिएन भने भविष्यमा अझै धेरै समस्याहरू देखिन्छ।
उहाँसँग संवादका क्रममा स्थानीय मेचे समुदायको परम्परागत ज्ञान र सिप प्रयोग गरेर उत्पादन गरिने घरेलु मदिराको उचित व्यवस्थापन र प्रोत्साहन गरेको छ भनेर हामीले उहाँलाई सोधेका थियौं।
नेपालीले चाहिँ विदेशमा बनेका रेड लेबल हैन देखि लिएर चाहिँ अनेक किसिमका ब्रान्डेड हुस्कीहरू किनेर खाँदा त्यो चाहिँ रक्सी नहुने, अनि यहाँ हाम्रो स्थानीय यहाँका बासिन्दाहरूले चाहिँ पारेको चिजलाई चाहिँ अलिकति के अरे एक खालको हेला जस्तो गर्ने, वास्तवमा यो एक खालको त्रुटिपूर्ण पनि छ। अब यसले चाहिँ यहाँका स्थानीय उत्पादन गरेका रक्सीहरूलाई व्यवस्थापन गर्न सकेको छैन, त्यो कुरा हामीले पनि महसुस गरेका छौँ। र हामी के भन्छौँ भन्दाखेरि यो जुन भनौँ न हाम्रो लोकल तरिकाले प्योर कोदोको, प्योर अन्य अन्य चाहिँ चामलको, गहुँको, मकैको पनि चाहिँ ब्रान्डेड रक्सी बन्ने चलन छ। तर त्यो रक्सी साँच्ची नै भन्यो भने त केमिकल नलगाइकन प्योर कोदोको बनायो भने त्यो एउटा मेडिसिनको रूपमा पनि रहन्छ, प्योरको गहुँको बनायो भने त्यो मेडिसिनको रूपमा पनि रहन्छ, प्योर कोदोको बनायो भने त्यो मेडिसिनको रूपमा पनि रहन्छ र त्यो अर्ग्यानिक पनि बन्छ। त्यो राम्रो कुरा पनि हो। हामीले चाहिँ अब अरूतिर अरू पालिकातिर गर्दैछ भन्ने कुरा सुनेका छौँ, तर त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ प्राविधिक कुराहरूको अभाव भएको कारणले गर्दा नि हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ। तर यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले केही समय छलफल चाहिँ गरेका छौँ, तर यसलाई व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ हो।
Indigenous Voice.
झापापछि कैलाली जिल्लाको बजनीतर्फ लागौं, जहाँका आदिवासी राजीहरू जलवायु परिवर्तनका संकटका कारण बस्ने आवास र खाद्य पदार्थको अभाव बेहोरिरहेका छन्। नदी आसपासको किनारामा बसोबास गर्ने परम्परा भएका राजीहरू त्यहाँको कन्द्रन नदीले बिचली बनाएपछि नजिकैको सडक किनारामा छाप्रो बनाएर बसेका छन्। तर त्यहाँ पनि वन कार्यालयले बस्न नदिने धम्की दिइरहेको स्थानीय राजीहरूको भनाइ छ। जल, जमिन र जंगलका मालिक भनिएका आदिवासी राजीहरूको यो समस्या सम्बन्धी गत साता कैलालीको बजनीमा हामीले संवाद गरेका थियौं। यो संवादका केही प्रमुख अंश यहाँ राख्न चाहन्छु।
राजाहरूको परम्परा पहिलादेखि हेर्नुहोस्, नदी नाला जङ्गलमा चाहिँ काम गर्ने राजाहरूको चलन। जङ्गलमा गयो भने गिठा भ्यागुर तरुल, नदीमा गयो भने माछा मार्ने चलन हो हाम्रो। अब चाहिँ नदीमा जाउँ ठेक्कापट्टा लागेको छ, तालतलाईमा पनि ठेक्कापट्टा लागेको छ, जङ्गलमा पनि सामुदायिक वन भएको छ। न गिठा खानु मिल्छ न तरुल खिन्नु मिल्छ। त्यसमा चाहिँ राजाहरू बहुत वञ्चित भइरहेका छ। हेर्नुहोस्,
अनि डुङ्गा तार्ने काम पनि गर्थे होइन?
पहिला हाम्रो चाहिँ पहाडमा चाहिँ नावै चलाउँथ्यौँ, हेर्नुहोस्, डुङ्गै नै चलाउँथ्यौँ नदीमा। हेर्नुहोस्, अब जस्तै यस्तो कार्यक्रम भयो भने छोरा मान्छेको चाहिँ 5 दिन तिनै घाटबाट 5 दिन छोडिदिने, छोरी मान्छेको चाहिँ 3 दिन छोडिदिने। कुनै कार्य भयो भने, कुनै विवाह भयो भने त्यो थियो हेर्नुहोस्। अहिले त्यो छैन।
अहिले के कारणले त्यस्तो भयो होला, किन छोड्नु गयो होला?
अब चाहिँ त्यही त हो, घाटमा चाहिँ पुल पुलेसा बनिसकेको छ, नदीमा चाहिँ माछा मार्नुलाई ठेक्कापट्टा भइरहेको छ। पहिला नदीमा चाहिँ पारवार गराउने, जस्तै चाहिँ आवत जावत मान्छेलाई तराउने हो पहिला हाम्रो। अब जङ्गलमा गयो भने भेरी मार्ने, तरुल खान्ने, गिठा खान्ने, भ्यागुर खान्ने हो हाम्रो। अहिले चाहिँ जङ्गलमा गयो भने पनि सामुदायिक वनले चाहिँ खानु दिन्न, नदी नालामा पनि ठेक्कापट्टा लागेको छ।
हजुर।
त्यस कारण चाहिँ राज्यहरू चाहिँ बहुत वञ्चित भइरहेका छ। यसमा चाहिँ सरहरूले चाहिँ एकदम
हो,
यहाँभन्दा पनि माथि चाहिँ केन्द्रमा चाहिँ अलिकता घचघचाउनु पर्यो। अब राज्यहरूको यस्तो यस्तो दुख पीडा छ भनेर चाहिँ एकदम आवाज माथि उठाइदिनु पर्यो।
मूल समस्या राज्यहरूको परेको चाहिँ के देखिन्छ भने अब पहिलादेखि त जेसुकै भए पनि अब राज्यमा त्यत्तिको ध्यान भएन। अहिलेको युवा केटा केटी युवतीहरू के हामीभन्दा पनि अब लेखाइ पढाइ अलिअलि भए पनि तर तिनीहरूले चाहिँ त्यो ठाउँमा जान पाइराखेका छैन, सकिराखेका छैन। किनकि काहीँ काहीँ अब आर्थिकको अवस्था हुन्छ। आर्थिकको अवस्थामा चाहिँ आर्थिक आफूसँग हुन सक्दैन। एउटा कुरो त्यो
राज्य संयन्त्रमा पहुँचको अभाव छ अर्थात् प्रतिनिधित्वको अभाव छ एउटा भयो। अनि
कामको सिलसिलामा हेर्नु पर्दाखेरि अब
शिक्षामा के छ नि? शिक्षा
शिक्षामा त पहिलाभन्दा धेरै अगाडि देखिन्छ अहिले। हाम्रो पुस्तासम्म त समस्या थिए शिक्षामा। अहिले यो नेपाल सरकार र यो के भन्छन् सिटिभिटीको उसबाट अनि यो
प्राविधिक शिक्षाहरू सिक्दै हुनुहुन्छ।
प्राविधिक शिक्षाहरू धेरैलाई प्राप्त गरिसकेका छन्, तर कामको सिलसिलामा चाहिँ निम्न छ अहिले।
हजुर। शिक्षाकै कुरा गर्दाखेरि मातृभाषाको शिक्षाको कुरा आउँछ होइन? यहाँ प्राथमिक कक्षाहरू छन्, मातृभाषाको पढाइ हुन्छ कि हुँदैन? राज्यको
मातृभाषाको अहिलेसम्म छैन।
पहल गरेछ छैन राजी साल्मी समाजले?
अब यहाँदेखि अगाडि त कुरा त उठेर रहेछ के हो जस्तो लाग्छ मैले, मातृभाषाको सुने तर लागु भएको छैन।
यो जुन भजनीमा बस्ने समुदायहरूको लागि, खास गरिकन राजी समुदायको लागि यहाँ चाहिँ मोहना र कन्द्रा नदीको चाहिँ पीडित छ भन्छ होइन?
कन्द्र,
त्यो चाहिँ के समस्या भन्नु त?
हजुर, त्यो कन्द्र नदी र मोहना नदीको बिचमा यो ठाउँको समस्या चाहिँ सबभन्दा यो खोला कन्द्र नदीलाई चाहिँ हानिदिएको रहेछ, कहिले यता काटिदिन्छ कहिले उता काटिदिन्छ। किनकि यो हामीलाई हेर्दाखेरि त्यो पथरैया नदीमा तटबन्ध लगाएको छ, त्यो तटबन्धन यहाँ भइदिएको भए अलिक केही राहत हुन्थ्यो कि यो बस्तीलाई भनेर आशा लिएका छौँ। अब नेपाल सरकार केन्द्रीय मार्फत नै हुन्छ होला त्यो, सानोतिनो यो प्रदेश र यो के भन्छ नगरले त सक्दैन, त्यो जटिल समस्या छ।
हजुर
त्यो
हजुर। अब म तिनवटा विषय तपाईँले टच गर्नुभयो होइन। अर्को एउटा विषय चाहिँ अन्तिममा तपाईँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्नुहुन्छ लोपोन्मुख समुदायको, अति लोपोन्मुख समुदायको, त्यसको प्रयोगको बारेमा चाहिँ के छ नि? फेरि त्यो दुरुपयोग पनि हुने सम्भावना हुन्छ अर्थात् त्यसमा केही समस्या छ कि?
धेरै दुरुपयोग जस्तो त लागिराखेको छैन, किनकि पहिला अब फेरि शिक्षामै जोडियो कुरा। अनि पहिला चाहिँ सरकारी स्कुलमा पनि पढाउने अवस्था थिएन, त्यो पाउँदाखेरि अब एउटा त शिक्षामा बोर्डिङसम्म पनि पुगाइसके, किनकि त्यहाँ राम्रो शिक्षा पाइन्छ भनेर सबैको उत्साह भयो। आफ्नो एक छाक टारेर पनि बच्चाहरू आफ्नो नाना नानी बाबाहरू स्कुलमा पठाइराखे। दोस्रो कुरा के जोडियो भने अब त्यसैको आशाले आफ्नो घर परिवार पनि यहाँ बालबच्चा छोडेर उहाँहरूको श्रीमान छोरा अनि इन्डिया पनि जान थाले, केही आर्थिक त्यहाँबाट पनि सङ्कलन गर्छन्।
हजुर
किनकि अब घरमा केही दुःख होला केही सुख होला भनेर चिन्ता हुन्न तिनीहरूको, कहीँबाट गए पनि आफूसँग समयमा नप्राप्त भए पनि सामाजिक सुरक्षा भत्ता कहीँ साहुको वहाँबाट पनि उधारो ऋण सापट गरेर ल्याएर आफ्नो पेट पाल्ने काम गरिराखेका छन्।
हजुर हजुर
अनि अब समय अनुसार सँगसँगै के जोडियो भने यातायातको पनि अब नभए नहुने, कहीँ अब कहीँ पुरानो थोथ्रो मोथ्रो अब मोटरसाइकल पनि आवश्यक भयो समयअनुसार। त्यसले गर्दा के हुन्छ भने कहीँ दुःख बिमार भयो भने सानोतिनो अब स्याट्टै आफ्नो बसाले अनि मेडिकल पुगे, कहीँ यताउता झन्झिलो पर्दैन।
हजुर
अनि गाउँमा पनि अब अरूको परे पनि अब लौ यो ठाउँमा यस्तो छ मेरो नातपातमा, लौ त आइदा मेरो यस्तो विपद भयो लगिदेऊ भनेर उहाँहरूको पनि सजिलो हुन्छ।
अलिकति सहयोग गरेको छ।
हजुर, सहयोग गर्यो, धेरै सहयोग गरेछ।
त्यो अर्कैको भाषामा अप्ठ्यारो पर्छ सर। अर्कैको भाषा बुझ्न पनि गाह्रो हुन्छ, बोल्नलाई पनि गाह्रो हुन्छ।
अझ अङ्ग्रेजी पढ्नु पर्ला होइन?
अझै अङ्ग्रेजी पढ्न पर्ला। त्यो आफ्नै भाषामा बोल्न पढ्न पाए अलि अझै राम्रो हुन्थ्यो कि भन्छ सोचेको छ त्यो सर।
तपाईँको
तर सुन्दर थियो त्यो मान्छे देखेर पनि डराउने बानी, लजाउने बानी। घर मान्छे कोही आए पनि त्यो मान्छे देखेर लुक्ने, पछि देखेर त्यहाँ अलि टाढा गयो भने झाँकेर हेर्ने कहाँ पुगेर भनेर त्यसै चलन पनि थियो सर। त्यो यो भुरुवा भनेर लुकेर बस्ने गाउँ हो, जङ्गलको किनारमा बस्ने, त्यो आफ्नै भाषामा त्यो लुकेर बस्ने गाउँ भन्ने नेपालीमा पर्यो। त्यो त्यही चाहिँ त्यो राजीमा चाहिँ भुरुवामा बसियो भनेर जङ्गलमा लुकेर बस्ने गाउँ भन्ने।
राजीमा चाहिँ हस् हुन्छ।
शिक्षामा हामी राजी जातिलाई धेरै कमजोरी पनि छौँ, पछाडि पनि छौँ। र शिक्षालाई भन्नुपर्दा भाषाको कुरामा भन्नुपर्दा आफ्नो भाषामा भएको भए झन् राम्रो हुने थियो। अरूको भाषा सिक्दा बच्चाहरूलाई अप्ठ्यारो हुन्छ। भाषै सिक्नको लागि 1 वर्ष 2 वर्ष बच्चाहरूलाई लाग्छ नेपाली भाषा सिक्नको लागि। अनि पढाइमा त्यसरी नै कमजोरी हुँदै जान्छ बच्चाहरू। थप मौरीको कुरामा भन्नुपर्दा अघि मौरीको कुरामा फेरि मौरी सक्ने कारण चाहिँ सबै जातिले मार्ने, मौरी काट्ने, अनि राजी जातिले चाहिँ आफ्नै तरिकाले मौरी पहिला मौरी काट्थे। अनि सबै जातिले काटिसकेपछि मौरी मह चाहिँ निकाल्ने, बच्चालाई बचाउने राजी जातिले गर्थे। अनि अन्य जातिलाई चाहिँ सबै बच्चालाई पनि
ल्याएर खाइदिन्छ।
ल्याएर खाइदिने, अनि महलाई चाहिँ ल्याउने गरेर यो महको चाहिँ लोपन्न भयो।
वास्तवमा यो आजको यस राज्यको समसामयिक विषयको छलफल कार्यक्रममा इन्डिजिनियस मिडिया पार्टनरका साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै वास्तवमा यहाँ समग्र राज्यहरूको समस्याको विषयमा चाहिँ केही कुराहरू चाहिँ राख्न गइराखेको छु। वास्तवमा राजी आफैमा एउटा लजालु स्वभाव भएको यो आदिवासी जनजातिभित्रै पर्ने एउटा विशेषता बोकेको जाति हो। वास्तवमै राजीहरूको समग्र अहिलेको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, सांस्कृतिक अवस्था हेर्ने भने असाध्यै दयनीय छ। यो अवस्थामा वास्तवमा राजीहरू चाहिँ अहिले एकताबद्ध भएर एउटा जातित्वको उत्थानका निमित्त सम्पूर्ण देशैभरिका राज्यहरू चाहिँ एक ठाउँ आएर लामबद्ध भएर आफ्नो मुद्दामा चाहिँ अग्रसर हुनु जरुरी चाहिँ देखिन्छ। वास्तवमा यसले गर्दाखेरि राज्यहरूको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार सम्पूर्ण कुरामा समस्या छ। किनकि अहिले राज्यहरूको यी सबै कुरामा समस्या भएको कारणले गर्दाखेरि समग्र राज्यहरूको अवस्था हेर्ने भने आर्थिक अवस्थामा चाहिँ असाध्यै दयनीय। अहिले कतिपय राज्यहरू घर परिवार फ्यामिली लिएर चाहिँ इन्डियातिर जानुभएको छ। उहाँहरू अब यो मार्च फाइनल पछाडि मात्रै घरतिर भित्रिनुहुन्छ, जसले परिवार साना बच्चा पढ्ने बच्चा पनि लिएर जानुभएको छ होइन। त्यस कारणले गर्दाखेरि राज्यहरूको आर्थिक अवस्थाको पाटोलाई सपोर्ट गर्नलाई फेरि सामाजिक सुरक्षा भत्ताले महत्त्वपूर्ण टेवा चाहिँ दिएको छ। त्यस सामाजिक सुरक्षा भत्ता यस्तो अवस्थामा चाहिँ प्राप्त भएको छ कि हामी 12 महिनामा त्रिमासिक हिसाबले सामाजिक सुरक्षा भत्ता बुझिराखेका छौँ। जब जब राज्यलाई चाहिँ खानाको आवश्यकता हुन्छ अथवा घाँसबास कपासको समस्या हुन्छ, ती ती अवस्थामा जुन जुन समयमा राज्यहरूको घर खाना सकिएको हुन्छ ती ती अवस्थामा चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त भएको छ। जस्तो असारमा राज्यहरूको घरमा खाना सकिएको अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ राज्यहरूले चाहिँ त्यो भत्ता पायो भने आफ्नो खानाको जो व्यवस्थापन गर्न सकिराखेको छ। त्यसै गरी दसैँ तिहार आउँदाखेरि त्यो अवस्थामा पनि राज्यलाई सामाजिक सुरक्षा भत्ता प्राप्त भएको छ। त्यो अवस्थामा पनि एउटा सहजता चाहिँ सामाजिक सुरक्षाले प्रदान गरेको देखिन्छ। यो अवस्थामा राजी वास्तवमा एउटा प्रकृति पूजक जाति चाहिँ हो, जसले जल जमिन जङ्गलसँग नङ मासुको सम्बन्ध राख्दछ। राज्यहरू हिजोका पुर्ख्यौली पेसादेखि निश्चित रूपमा चाहिँ वञ्चित भइसकेको छ। अब यसको विकल्प खोज्दै राज्यहरू अहिलेको वैज्ञानिक र आधुनिक समाजसँग चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढिराखेको देखिन्छ। शिक्षाको क्षेत्रमा केही आशा लाग्दो अवस्था भए पनि पूर्ण रूपमा चाहिँ हामी सफल चाहिँ भएका छैनौँ। यो निकै बेर अघि नै शिक्षाको कुरो आउँदाखेरि मैले भाषा आयोगको अध्यक्ष लवदेव अवस्थीसँग पनि करिब 2 पटक चाहिँ उहाँसँग भेटेर कुरा गर्ने मौका पाएको थिएँ। मैले पनि उहाँहरू यस्तै छलफलको कार्यक्रममा, इन्ट्रेक्सनको कार्यक्रममा आउँदाखेरि वास्तवमै छिटोभन्दा छिटो संविधान त राज्यलाई मातृभाषामा पठन पाठन गरिने व्यवस्थालाई छिटोभन्दा छिटो समुदायमा चाहिँ कार्यान्वयन गरिनुपर्छ, होइन भने राज्यको भाषा, संस्कार, संस्कृति, कला पुरै लोप भएर जाने अवस्थामा छ भनेर पनि उहाँसँग चाहिँ अनुरोध गरेका थिएँ। अन्यथा हजुरहरूले यो छलफलको विषयवस्तु चाहिँ लिएर चाहिँ राष्ट्रपति कहाँ ज्ञापन पत्र मात्रै बुझाउने भने यसको अर्थ पनि केही हुँदैन भन्ने कुरा पनि मैले आफ्नो गुनासो चाहिँ उहाँसँग राखेको थिएँ। पछिल्लो पिरियडमा भाषाका थुप्रै साथीहरू मसँग पनि इन्डिभिजुअल भेट भएको छ, उहाँहरूसँग पनि मैले यस्ता कुराहरू चाहिँ राखिराखेको छु। यो मिडिया मार्फत पनि मेरो कुरा चाहिँ अथवा समुदायको कुरा चाहिँ यो गुनासो छ भन्ने पोख्न चाहन्छु। यस अवस्थामा जसरी हिजो गिठा, भ्याकुर, तरुलदेखि लिएर सम्पूर्ण कुराहरू वनमा आश्रित भएका, माछा मार्ने, डुङ्गा चलाउने यी सम्पूर्ण कुराहरू चाहिँ ठेक्कापट्टा र सामाजिकीकरण भएको कारणले पनि राज्यहरू चाहिँ आज यो एउटा समाजको प्रतिस्पर्धामा चाहिँ अगाडि आउन सकिराखेको छैन। अब यस अर्थमा सम्पूर्ण राज्यहरू चाहिँ एकजुट भएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र राजनीतिक दल र सरोकारवाला निकायहरूको पनि यस मिडिया मार्फत चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
नदीको किनारमा बस्ने जात राजी, जङ्गल किनारमा बस्ने जात राजी। हामीहरूको के छ भने जुन हिसाबले अहिले जलवायु परिवर्तन भएको कारणले हामीले यो नदीले धेरै अब गाउँ बस्तीमा प्रभाव पारेको छ भनौँ। अब जुन हिसाबले बहिनीले भनिसक्नु भएको थियो, त्यो जुन ठाउँमा जान्थेन बाढी त्यो ठाउँमा बाढी पुगेको छ। जिउ ज्यान बचाउन पनि मुस्किल परिरहेको छ। त्यो अब त्यो साइड अब प्रकृतिको कारणले पनि सायद समस्या हामीले भोग्नु परेको छ। अब जुन हिसाबले हाम्रो पुर्खा हाम्रो साथीहरूले जो भनिसक्नु भएको छ, जो पेसागत हिसाबले बसौँ भने हामीलाई जीविकोपार्जन पनि गर्न अलि अप्ठ्यारो पर्ला जस्तो लाग्छ।
त्यही हुनाले हामीहरू अब जुन हिसाबले अब अलिअलि अब शिक्षाको उसले गर्दा केही केही कुराहरू अब अरूसँग मिलेर हेर्दाखेरि अब हामीहरू अरू नयाँ टेक्निकल खेती किसानीतिर पनि अहिले भर्खर लागेका छौँ भनौँ। मेरै उमेरमा सानोमा हुनेखेरिमा पनि मेरै उमेरमा पनि धेरै खेती हामीहरू गर्थ्यौँ भने अब नदी किनारमा बसेर जीविकोपार्जन गर्थ्यौँ भने अब यस्तो होइन, अब खेती किसानी अब अरू हेरेर हामीले पनि के गर्नु पऱ्यो भनेर अब त्यस्तै हिसाबले हामीहरूले काम गर्दाखेरि के छ भने जुन हिसाबमा पनि हाम्रो कसिएर अब राजी जातिमा कुनै काममा पनि पछाडि हट्ने बानी छैन, त्यो परम्परागत बुझ्दाखेरि। त्यही हुनाले अब पहिलाको अब केही अघि नै अब केही कुरा पनि राखेँ। अब योभन्दा 20-25 वर्षदेखि यतातिर केही शिक्षामा पाएको छ भनौँ बच्चाहरूको त्यो पीडित अहिलेको पिँढीहरूमा अब सरकारको जुन हिसाबले सहयोगको कारणले हामीले त्यही हिसाबले हामीले पनि हिम्मत पनि कसेर बसेका छौँ भनौँ।
हजुर
मेरो विचारमा के छ भने एउटा अहिले धेरै त म पढेको छैन, अब खालि 3 क्लास पास 4मा म छोडेको म एउटामा व्यक्ति हुँ। अहिले के छ भने माविसम्म अब म त्यही आफ्नै स्कुल नजिक गाउँकै स्कुलमा मावि स्कुलको म 3 पाली व्यवस्थापन समितिको अध्यक्ष, करिबन 4 पाली शिक्षक व्यवस्थापनको अध्यक्ष भएको म व्यक्तित्व हुँ। मतलब के छ भने एउटा साह्रै पीडा भएको हुनाले शिक्षाप्रति धेरै पीडा भएको हुनाले मभन्दा पछाडिको नानीहरूले केही शिक्षा हासिल गरौँ भनेर मैले मेरो सोच भएको हुनाले अब त्यहाँ पनि अब आफ्नै हिसाबले सल्लाहले त्यो समाजको अगुवा जस्तो भएर मैले अलि गरे जस्तो लाग्यो। तब त्यो राम्रो भयो होला, त्यही हुनाले मनोनित गरेर पनि मैले त्यस्तो मतलब प्रतिस्पर्धा गरेर गइएन, मनोनित गरेर मलाई के छ भने मैले त्यो स्कुललाई पनि सहयोग गरेँ भनौँ। अब नानी बाबुहरूले केही पनि के राम्रो शिक्षा पाउनु, अगाडिको केही राम्रो बाटो देख्न पाऊँ भनेर त्यो पनि अब त्यो मैले आफ्नो सोचमा विचार गरेकै हो। अब केही नभए पनि सर एकछिन एक दुई कुराहरू छ। अब केही नभए पनि मान्छे भएपछि मान्छे जस्तो हुनुपर्छ भन्ने सोच म 2046-47 सालदेखि नै मैले मेरो मनमा बसेको हुनाले अब अरूसँग जाँदाखेरि चौधरीहरूसँग जाँदाखेरि हामीहरू जातिको पहिचान नभएको हुनाले त्यो पीडा सोचेर के छ भने एउटा के छ भने पूर्वतिर धेरै गएन, पूर्वतिर पनि मेरा सम्धि अहिले हुनुहुन्छ कृष्णबहादुर राजी, कृष्णप्रसाद राजी अहिले उहाँ पनि अब त्यो पहिला नै शिक्षा एसएलसी गरेको थाहा पाइएपछि नजिकको चित्रबहादुर भान्जासँग करिब 5-6 चोटि गएर उहाँसँग कुरा राख्दाखेरि भान्जा केही हामी पनि जाग्नुपर्छ, अरूसँग जाँदाखेरि हाम्रो चाहिँ राजीको नाम चाहिँ त्यहाँ रहेन, अब हामीहरू जनजाति कि अब अल्पसङ्ख्यकमा अब आदिवासी कुन हिसाबले पहिचान दिने त्यो गरौँ भनेर भन्दाखेरि 3-4 चोटि जाँदा स्कुलमा उहाँ विद्यार्थीलाई पढाउँदाखेरि म यतातिरबाट वारिपारी कुरा गरेर पनि मतलब उहाँसँग कुरा गरेको त्यो सपना अहिले भर्खरै जस्तो लाग्छ त्यस्तो कुराहरू। लौ त मामा के छ 4-5 चोटि गएर त्यसपछि लौ त मामा गरौँ भने 2054 सालमा यो भुरुवाई गाउँमा राजी एकीकरण समाज भनेर एउटा अब पहिला त्यही नामले अब संस्था स्थापना गऱ्यौँ। अब केही कुराहरूमा मामाहरू अब पूर्व अध्यक्ष हाम्रो मामासँग थिए। अब यो एकीकरणले हुन्न के छ केही देवता के कुनै कुनै वन जङ्गलको नाम राखेर संस्था गर्दाखेरि त्यो राम्रो हुन्छ भन्दाखेरि त्यो सुनेपछि उहाँले राजीहरूको देउता पुज्ने थलो मतलब के सालको बुट्टामा देउता पुज्ने भएको हुनाले त्यो सालकै बुट्टा सालकै नाम राखौँ भने सालमा समाज राखेर हामीहरू त्यो दर्ताको प्रोसेसमा पुग्यौँ भनौँ।
ए
त्यही हुनाले अब खुसी त लाग्यो के छ भने खुसी लाग्दाखेरि केही साथीहरूले अब हिँड्दा हिँड्दा कहीँ अब बाटो अलि बिराएर अर्कातिर लागेपछि साह्रै दुःख लागेर म पछाडि फेरि फर्केर म बसेँ। केही दिनपछि अब जुन बुट्टा आफूले रोपेको छ भने त्यो बुट्टाको माया हुँदो रहेछ। त्यो बुट्टाको मलाई माया थियो। के छ भने 22 साल पछाडि मैले फेरि 22-23 वर्षपछि के त्यो अलि चालचलन राम्रो भएर म फिर्ता भएर त्यो फेरि मैले आगेमा फेरि मैले यसमा खुट्टा टेकेर राजी सालमा समाजको वरिष्ठ उपाध्यक्षको नाममा उसमा मैले
हजुर। अब यो तपाईँ निरन्तर पहिलादेखि नै हुनुहुन्छ नेतृत्व तहमै भनौँ होइन। अब यो तपाईँले राज्यले अर्थात् आदिवासी जनजाति उत्थान प्रतिष्ठानले अर्थात् जनजाति महासङ्घले अर्थात् स्थानीय तहले यो समुदायलाई अब यो सामाजिक सुरक्षा भत्ता बाहेक के सहयोग गरेको छ अलिकति भनिदिनुहोस् न। अब
सरकारमाथिको कुरा के रहेको छ भने अहिले के छ भने विधान त गरियो होइन। एउटा दुःख लाग्दो कुरा के छ भने त्यो बेला म के छ भने यो राई सालमा समाजमा कुनै पनि पदमा लिएर म पछाडि हटेको थिएँ। त्यो बेला दुःख लाग्दो कुरा के लागेको छ भने हामीहरू धेरै पिछडिरहेको छौँ, हामी धेरै जान्ने भएका छैन। हामीहरू मेरो सोचाइमा मलाई साह्रै दुःख छ। के छ भने हामीहरूले बच्चाहरू पढाएको बच्चाहरूको त्यसको मूल्याङ्कन त्यो ठाउँमा कसरी गर्ने हजुर, त्यो पहुँच छैन, कोही मान्छे अगाडि छैन। त्यो हुनाले सबभन्दा ठुलो दुःख त्यो सरकारमाथि त्यो मेरो धेरै ठुलो ठुलो पीडा छ।
हाम्रो हुनुपर्छ तटबन्धन अनि सिँचाइको व्यवस्था तुरन्त सरकारले गर्नुपर्छ। अलिअलि यो चैते धान लगाएर हाम्रो किसान खान्छन्, होइन भने यो अब बर्खा धानको कुनै उचितै रहँदैन। हाम्रो त्यही माग हो सर। सबभन्दा सरकारले घिचघिचाउने सामाजिक सुरक्षा भत्ता पनि राजी शर्मा समाजको अगुवाईमा भएको हो, नेपालगञ्जमा तालिमै गरेको हो हामी खुदै। किनभने कोही भन्छ राजी शर्मा समाजले केही गरेको छैन, तर राजी शर्मा समाज र प्रतिष्ठान महासङ्घको then हो। आइएलओ महासन्धि हजुरले भन्नुभएको छ, त्यसमा जल जमिन जङ्गल हाम्रै अध्ययनमा हुनुपर्छ भन्ने कुरा हो। सरले ठिक भन्नुपर्छ, त्यो हामी मान्छौँ। त्यसै हुनाले एकदम राम्रो तरिकाले सरकारले अझै राजी शर्मा समाजलाई गरेर हुन्छ कि हामीले राज्यलाई गरेर, तर राजी शर्मा समाज हाम्रो कहिले भुल्नु हुँदैन, म कहिले पनि भुल्दैन। म त्यत्रो राष्ट्रिय भूमि अधिकारमा मञ्चमा काम गर्दाखेरि मैले राजी शर्मा समाज मैले कहिले भुलेन, किनभने काठमाडौँदेखि लिएर हाम्रो विराटनगरदेखि लिएर हाम्रो यो पूर्व पश्चिम उत्तर दक्षिण सब घुमिनेदेखि लिएर मैले राजी शर्मा समाज कहिले भुलेन। हेर्नुहोस् है, एउटा भन्जा थिए, स्वर्गीय भन्जा, कहिलेकाहीँ आँसु खस्छ, किनभने पढे लेखे उही थियो राज्यमा। म मान्छु मेरो खास भन्जा राज्य कोही थिएन पढे लेखेमा, तैपनि अब राजी शर्माको सन्दर्भमा त्यो झोलामा थियो। ऊ दाइ यहीँ हुनुहुन्छ, म काठमाडौँ बस्ने, सर्वोच्च अदालतमा लाग्ने म।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.